आफ्नै देशमा यति ठुलो प्रब्लमहरू छ कि बोल्न मन लाग्छ नि, बोल्न मन लाग्दैन र? कति कुराहरू त ए भनेर भन्न मन लाग्छ तर भन्न सकिन्न। अहिले त फेरि आइहाल्छ अरे कम्प्लेन होइन, केस आइहाल्छ अरे, फेरि जानुपर्ने होला कतातिर। मैले चाहे 50 वर्ष अगाडि, सरी 50 वर्ष कलाकारिताको धर्म कसैले पनि छोड्नु हुँदैन, चाहे त्यो पुरानो फिल्म होस्, चाहे जस्तो सुकै फिल्म होस्। बोली कि त पोलियो हुन्छ, के बोल्यो भने त्यहाँ पोलिहाल्यो। सबै चिज हेर्ने भनेको राजनीतिले गर्दाखेरि हो, यो के अरे देशको स्थितिले गर्दाखेरि।
जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबिच्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो।
अहिलेको टाइममा तपाईँले हुन्छ नि प्रमोदजीको लागि आएको जस्तो गरिदिनु भयो होइन, आफ्नै फिल्मको अलिकति प्रचारमा या फिर आफ्नै फिल्मको काममा अलिकति बढी समय दिनुपर्ने भएको भएर चाहिँ यहाँ चाहिँ नाइनास्ती गर्दै आउनु भएको के हो त्यो चाहिँ सुनौँ न अलिकति।
नाइनास्ती भने कस्तो?
प्रमोदजीको लागि आएको भन्नुभयो नि त तपाईँले त, त्यही भएर त्यो चाहिँ सुनौँ न, उहाँकै लागि मात्र आउनुभयो कि आफ्नो काम पनि देखाउँ यो फिल्ममा भन्ने।
यहाँ आएको भनेको कि सुटिङ गरेको भनेको?
यो फिल्ममा चाहिँ अहिलेको टाइममा
अहिलेको टाइममा कलाकारले त धर्म छोड्ने भएन नि, छोड्नु भयो त। मैले चाहे 50 वर्ष अगाडि, सरी 50 वर्ष, चाहे मैले 10 वर्ष अगाडि गरौँ, 15 वर्ष अगाडि गरौँ, तर म इन्भल्भ भइसके पछाडि त मैले आफ्नो धर्म चाहिँ छोड्नु भएन। टाइम दिन सकुला नसकुला होइन, तर मैले सुटिङमा भरपुर टाइम दिएको छु। भोलि पब्लिसिटीमा पनि म आफ्नो टाइम अनुसारले सकेसम्म म जहाँ भौँ जे हौँ, किनभने म छु नि त यो चलचित्रभित्रमा। ल म सेल्फिसै भएँ अरे, म गरिनँ अरे, ल प्रमोदको लागि म आइदिएको जस्तो भयो अरे, तर यो फिल्म माइनस हुनु भनेको त मेरो लागि पनि त माइनस हुनु हो नि, होइन र? मैले त्यो पनि त सोच्नुपर्छ। त्यो कारणले गर्दाखेरि कलाकारिताको धर्म कसैले पनि छोड्नु हुँदैन, चाहे त्यो पुरानो फिल्म होस्, चाहे जस्तो सुकै फिल्म होस्, किनभने यो फिल्म मेरो फिल्म हो भनेर प्राउड फिल गरेर चाहिँ म भन्न सक्छु। र यस्तो जुन सुन्नुभयो त्यो गलत सुन्नुभयो।
जस्तै अब तपाईँ आफैले पनि हुन्छ नि विशेष धेरैवटा ठाउँमा चाहिँ देशको अवस्था परिस्थितिबारे आफैले पनि बोल्दै आउनु भएको होइन। पब्लिक फिगर भइसके पछाडि अझ धेरै कुराहरूमा प्रिभिलेज होइन्छ, कलाकारहरू प्रिभिलेज हुन्छन् जस्तो लाग्छ मलाई होइन। त्यही पनि कलाकारले चाहिँ देशबाट देखेको गतिविधि चाहिँ कुन रूपले देखिँदो रहेछ, कस्तो खालको गतिविधि देख्दो रहेछ त एउटा कलाकारले, त्यो चाहिँ सुनौँ न।
हेर्नु, सबैभन्दा भनेको अब यो राजनीति सम्बन्धी मलाई बोल्न मन लाग्दैन होइन, बोली कि त पोलियो हुन्छ, के बोल्यो भने त्यहाँ पोलिहाल्यो, कि राम्रो कमेन्ट आउँछ कि नराम्रो कमेन्ट आउँछ। सबै चिज हेर्ने भनेको राजनीतिले गर्दाखेरि हो, यो के अरे देशको स्थितिले गर्दाखेरि हो, देश चलाउने चालकहरूको कारणले गर्दाखेरि हो सायद। र मैले देश विदेशको यताउता धेरै घटनाहरू हेरिरहेको हुन्छु, अवलोकन गरिरहेको हुन्छु, तर आफ्नै देशमा यति ठुलो प्रब्लमहरू छ कि होइन, अब दिनमै हजुरको 1000 15 के अरे 1000जना 500जना चाहिँ विदेशी यात्रामा दौडिराख्नु भएको छ। एयरपोर्टमा हामी त्यत्तिकै प्याक्का प्याक मान्छेहरू देख्छौँ। बोल्न मन लाग्छ नि, बोल्न मन लाग्दैन र? कति कुराहरू त ए भनेर भन्न मन लाग्छ तर भन्न सकिन्न। अहिले त फेरि आइहाल्छ अरे कम्प्लेन होइन, केस आइहाल्छ अरे, फेरि जानुपर्ने होला कतातिर। त्यो भएको कारणले स्वतन्त्र भएर यो देशमा बोल्न पनि पाइँदैन, अवलोकन गर्न पनि पाइँदैन, मनदेखि आफ्नो इच्छा प्रकट गर्न पनि पाइँदैन। गणतन्त्र हो तर के गर्नु भन्न पाइँदैन। त्यो कारणले गर्दाखेरि कतिपय चिज हामीले अवलोकन गर्दा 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 पनि हामीले त्यो चिजलाई बाहिर हाम्रो के अरे मुख मार्फत, हाम्रो लेखाइ मार्फत, बोली मार्फत चाहिँ ल्याउन सकिरहेको छैनौँ। त्यो समस्या धेरै छ। मैले जति बुझेँ त्यति आन्सर दिएँ है।
हाम्रो सो टाइमले गर्दा हामी तल ठाउँ बनाए।
सरसर चाहिँ आफैलाई लन्च गर्नलाई चाहिँ एक दशक लाग्यो जस्तो देखियो कि, अलिकति त्यसको बारेमा चाहिँ सुन्न चाहन्छु म होइन। अरूले राम्रो खालको पात्र दिँदैनन् भन्ने डरले फिल्म गर्नु भएन कि होइन, के हो त्यो चाहिँ सुनौँ न अलिकति।
Thank you. यस्तो हुन्छ, हरेक चिजको भाग्य हुन्छ, हेर्नुहोस्, हरेक चिजको भाग्य हुन्छ। मलाई पनि अब फिल्म कस्तो बन्छ, के बन्छ, कसले कुन स्क्रिप्ट लिएर आउँछ, म कतै नसुनिकन छोडे हो। अब मलाई राम्रो क्यारेक्टरै चाहिन्थ्यो भने मसँग नेपालकै राम्रो राइटर हुनुहुन्छ, मसँग मेरो घरमा हुनुहुन्छ होइन, म उहाँलाई नै भनेर मेरो लागि स्पेसल लेख्न पनि लाउँछु होला, लाउन सक्थेँ होला होइन। उहाँले पनि धेरैजना पत्रकार जस्तो मेरो पुरानो साथी मैले देखिरहेको थिएँ दिनेश, हाम्रो दिनेश सिटौला मेरो पुरानो साथी हो, मैले फिल्म गर्नुभन्दा अगाडिदेखि उसलाई मेरो बारेमा पनि धेरै थाहा छ होइन। म त्यो नराम्रो रोल दिन्छ भन्ने डरले फिल्म नखेले, मलाई एकै सिन होस्, राम्रो सिन होस्, मैले मेरो काम देखाउन पाऊँ, भोलि कसैले बोलाए पनि म खेल्न तयार छु। मलाई रोलसँग कुनै पनि मतलब छैन, मलाई मेरो कामसँग मात्रै मतलब हो। धन्यवाद।
निताजीलाई।
धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज हामीले तपाईँहरूमाझ राखेको कथा सायद हरेक एक नेपालीको घरको कथा हो र यस कथाले हाम्रो हृदयमा जुन किसिमको एउटा चोट दिएको छ भनौँ, अथवा यसले जुन परिस्थिति हामीसँग आएको छ अहिले, यो चाहिँ एउटा प्रश्न गर्दै गर्दा सिनेमामा धेरै कथाहरू हुन सक्छन्, छन् पनि, र हामीले रियाल रिङ्गेटलाई नै किन सिनेमा बनाउन खोज्यौँ, यसको कुराहरू हामी बिस्तारै तपाईँहरूमाझ खोल्नेछौँ। र अबको क्रममा यहाँहरूलाई कविताका दुई पङ्क्तिहरू सुनाएर उडिरहेका कैयौँ जहाजमाथि, उडिरहेका कैयौँ जहाजमाथि लाखौँ थान सपना खाडीको उखरमाउलो गर्मीमा श्रम खोज्न हिँडेका दिन गाउँमा साइला काकाले परान छाटे, साइली काकी अझै पनि बाटो कुरी हेरिबसे। धन्यवाद। र यसै आजको हाम्रो कविताको दुई लाइन तपाईँहरूलाई पनि सुनाउन चाहे र यसको एउटा अनुभव सुनाउन चाहन्छु। हामीले कविता लेख्ने क्रममा सधैँ भावनात्मक गहिराईबाट शब्दहरूलाई छुने कोसिस गर्छौँ र यो यस्तो विषय हो जसमा हामीले बनाएको चलचित्रमा जति पनि चरित्रहरू हुनुहुन्छ उहाँ चाहिँ सायद प्रतिनिधि पात्र मात्रै हुन्। बोलिरहँदा, क्यामेराले खिचिरहँदा र महसुस गरिरहँदा त्यो कुराको पात्र हामी पनि हौँ। सायद म पनि भन्न सक्दिनँ होला, जुन मसँग पासपोर्ट छ त्यस पासपोर्टमा एक समयको फनको सँगसँगै घामका घर्चाहरू सँगसँगै ती गएका रात ती आउने समयले सायद म पनि त्यो कुराहरूमा अल्झिन सक्छु अथवा अल्झिँदैन भन्ने कुरामा जुन म आफूलाई राखेको छु त्यो पनि टुट्न सायद समय लाग्दैन होला जस्तो लाग्छ मलाई। र यो कुराहरूमा हामीले जोड दिन जरुरी छ। र अबको अंशमा यही कुराहरूलाई उठान गरेर हामीले बनाएको यो कविता यहाँहरूमा छ। जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबिच्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो, छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो, भाइका लागि ताकत उड्यो, साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ, तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। धन्यवाद। र हामी यहाँहरूबाट धेरै अपेक्षा गर्न चाहन्छौँ, किनभने यस सिनेमालाई म केही नाम लिन चाहन्छु। यसमा चाहिँ आफ्नो इन्टरनल, आफ्नो हृदयबाट काम गरिरहेका व्यक्ति सम्पूर्ण हाम्रो क्रुमा हुनुहुन्छ। सर्वप्रथम यस फिल्मलाई चाहिँ निर्माता जो छन् यस फिल्मका, उहाँ चाहिँ मैले चाहिँ धेरै मान्छेहरूलाई भेटिरहँदा चलचित्र बनाउने क्रममा चाहिँ उहाँले जुन विश्वास दिनुभएको छ कलाकारहरूलाई, नयाँ कलाकारहरूलाई जसरी विश्वास दिने र उहाँप्रति उहाँको झुकाव र हामीहरूको समस्यालाई पनि उहाँ
धन्यवाद जीवन दाई। यहाँ उपस्थित सम्पूर्णमा मेरो मनदेखि नै धेरै धेरै नमस्कार। यो भिडियो हेर्दै गर्दाखेरि धेरै कुराहरू याद आयो कि दिमागमा, होइन?
अलिकति अगाडि म स्टुडियोमै गएर यो गीतको भिजुअल हेरेको थिएँ अनि सबैले भन्नुभयो कि कस्तो बनाएछ निता भनेर, हाम्रो टिम सबैले भन्नुभयो कस्तो बनाएछ भने राम्रो बनाएछ, मन छुने बनाएछ भन्ने भयो। अनि म त्यो दिन घर गएँ, रातमा घर गएँ। घर गए पछाडि मेरो दिमागमा आजभन्दा 8-9 वर्ष, 7-8 वर्ष, 7 वर्ष, 7-8 वर्ष को यो हामीले यो स्टार्ट गरेको यो रियल रिङ्गेट चलचित्रको झलझली याद आयो, त्यो सिनहरू, त्यो सबै चिज होइन। भनेपछि फिल्मको भविष्य थाहा हुँदैन रहेछ क्या, थाहा थिएन यो फिल्म आउँछ आउँदैन, फेरि बन्छ बन्दैन, रिलिज हुन्छ हुँदैन होइन। त्यही भएर भोलि के हुन्छ यो फिल्मको भविष्य त्यो पनि हामीलाई थाहा छैन। आज ताती ताती गरेर 7 वर्ष पछाडि यो फिल्म सबै कम्प्लिट भएको छ। अझै मेन कुरा त हामी त पुरानै थियौँ, हामी त पुरानै आर्टिस्ट, पुरानै टिम हौँ, तर अझै स्पेसली धन्यवाद चाहिँ हामीले गगन दाईलाई दिनुपर्छ। र किनभने बनाएको फिल्म बनाउन धेरै गाह्रो छ, बरु नयाँ फिल्म बनाउन सजिलो छ है। पहिला कस्तो बन्यो के बन्यो धेरै थिएन, फेरि 20-25% मात्र सुटिङ सकिएको थियो, टिम अलिअलि अर्कै हुनुहुन्थ्यो र त्यसमाथि विभोलजीको हातमा पर्यो, विभोल दाईको हातमा। विभोल दाईको हातमा परिसके पछाडि यो फिल्म अर्कै मोडियो। आज आएर चाहिँ एक किसिमले कन्फिडेन्टली म के भन्न सक्छु भने साँच्चीकै आजभन्दा 7-8 वर्ष बनेको रियल रिङ्गेट भन्ने चलचित्र पुरानो धारको चलचित्र होइन, नयाँ धारको चलचित्र हो। र अहिले जुन हिसाबले प्रेजेन्टेसन गरिएको छ यो चलचित्रलाई साँच्चीकै अहिले सबै दर्शकलाई रिलेट गर्छ। जुन समयमा चल्नुपर्ने त्यही समयमा चल्दैछ यो चलचित्र हैन। आज देश विदेशको हामी यति घटनाहरू सुन्छौँ, यस्तो उस्तो भइरहेछ। मेरो घरमा मेरो परिवार विदेशिएका छन्, तपाईँको घरमा पनि कतिपय परिवार विदेशिएको होला। र यो राजनीति अस्तव्यस्तले भोलि जसरी अहिले तपाईँहरूले क्यामेरा खिचेर हाम्रो रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि त्यो फिल हुनसक्छ, अब यो देशमा बसेर केही गर्न सकिन्न, बाहिर जाने हो कि क्या हो भनेर कतै कतै सोच आउन सक्छ, चाहे सानो देश हो या ठुलो देश होस् हैन। मेरो घरमा पनि त्यो समस्या छ, नभएको होइन। हरेक दर्शकलाई रिलेट गर्ने चलचित्र बनेको छ रियल रिङ्गेट, त्यही भन्न चाहन्छु। र साँच्चीकै यो फिल्म रिलिज हुँदैछ, एकदमै खुसी लागिरहेछ। गडलाई धन्यवाद, टिमलाई धन्यवाद। प्रमोद धेरै मेहनत गरेको छौ, धेरै कुरेको छ यो चलचित्रलाई। स्पेसली अझै साथ दिनुको कारण प्रमोद पनि हो, मेरो एउटा राम्रो साथी र राम्रो कलाकार पनि हो उहाँ। र राम्रो गीत फिल्म बनेको छ, सबको साथ सपोर्ट माया चाहिन्छ। अझै स्टेप बाई स्टेप यो फिल्मको गीत सङ्गीत अनि ट्रेलर आएपछि तपाईँहरूलाई फिल हुन सक्छ। धन्यवाद।